नमस्कार, म दुमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत भूपरिवेष्टित देशहरू शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ भूपरिवेष्टित देशका समस्या। यस शीर्षक अन्तर्गत हामी भूपरिवेष्टित देश भनेको के हो अथवा भूपरिवेष्टित देश केलाई भनिन्छ र भूपरिवेष्टित देशका समस्याहरू के के हुन्, भूपरिवेष्टित देशका समस्या समाधानका उपायहरू के के हुन सक्छन् भन्ने बारे अध्ययन गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ भूपरिवेष्टित देश कस्तो देशलाई भनिन्छ यो बारे बुझौँ। भूपरिवेष्टित भनेको चाहिँ के हो भने चारैतिर अरू देशको भूभागबाट घेरिएको वा समुद्री मार्ग नभएको देश। वरिपरिबाट जमिनले घेरिएको सामुद्रिक किनारा नभएको राज्य वा देशलाई भूपरिवेष्टित देश भनिन्छ। यस्ता देशहरूले समुद्रसँग जोडिएको देशहरूसँग सामुद्रिक सम्झौता गरेर मात्र सुविधा प्राप्त गर्न सक्छन्। नेपाल पनि कस्तो देश हो त? नेपाल भूपरिवेष्टित देश हो, किनभने हाम्रो देशको उत्तरमा विशाल देश चीन र पूर्व, पश्चिम र दक्षिणमा भारत पर्छ। भूपरिवेष्टित देश भएकै नाताले नेपालले चाहिँ विभिन्न प्रकारका समस्या झेल्नु परिरहेको छ। समुद्रसँग नजोडिएकै हुनाले चाहिँ हाम्रो देशको विकासमा बाधा परेको देख्न सकिन्छ। समुद्रसँग जोडिँदा जलमार्गको भाडा सस्तो पर्ने, जलमार्ग निर्माण गर्न नपर्ने हुन्छ। तर स्थल मार्गको प्रयोग गर्दा मार्ग निर्माणमा पनि खर्चिलो हुने र अर्को कुरा चाहिँ यातायातको भाडा पनि बढी पर्छ। यी सबै कारणले गर्दा हाम्रो देशको चाहिँ विकासमा बाधा उत्पन्न भएको देख्न सकिन्छ। त नेपालको सन्दर्भमा हेर्दा भूपरिवेष्टित भएकै कारणले नेपालले विभिन्न समस्या झेल्नु परेको देखिन्छ। ती समस्याहरू के के होलान् त? अनुमान लाउनुहोस् त भाइ बहिनीहरू। नेपालले भूपरिवेष्टित राष्ट्रका रूपमा भोग्नु परेका समस्याहरू चाहिँ यस प्रकार छन्। अब हामी नेपालले भूपरिवेष्टित राष्ट्रका रूपमा भोग्नु परेका समस्यालाई अथवा समस्याबारे चर्चा गरौँ। त भूपरिवेष्टित देशहरूले चाहिँ छिमेकी देशसँग सुसम्बन्ध कायम गर्नुपर्छ, किनभने सबै कुरामा चाहिँ छिमेकी देशमा चाहिँ निर्भर रहनुपर्ने हुन्छ। बढीभन्दा बढी वस्तु देशभित्र नै उत्पादन गर्ने र देशभित्र उत्पादन नहुने वस्तु मात्र आयात गर्नुपर्छ। यस्ता राष्ट्रहरूको हितमा गरिएका सन्धि सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्छ। सीमा सुरक्षा खर्चिलो, विकास निर्माणमा खर्चिलो, आयात निर्यातमा कठिनाई, त्यसैगरी जल यातायातको सुविधाबाट वञ्चित, यी सबै समस्या चाहिँ भूपरिवेष्टित देशका समस्याहरू हुन्। हाम्रो देशबाट समुद्रमा पुग्न भारतीय भूमिको प्रयोग गरेर सजिलै जान सकिन्छ। त्यसैले भारतसँगको हाम्रो सम्बन्धले समुद्रको प्रयोग गर्न भर पर्छ। त्यसैले नेपालको पूर्वदेखि पश्चिमसम्म भारत हुँदै आयात निर्यातका लागि विभिन्न नाकाहरू छन्। ती नाकाहरूमा हुने गतिविधिलाई व्यवस्थित गरेर बढी सुविधा प्राप्त गर्न सकिन्छ। उत्तरतर्फ पनि थुप्रै नाका छन्, तर त्यहाँबाट समुद्र पुग्न सहज छैन। तसर्थ दुवै छिमेकीसँग चाहिँ व्यापार व्यवसाय वृद्धि गर्न रेल मार्गलाई विकास गर्न सकिन्छ। नेपाल दुई ठूला राष्ट्र चीन र भारतका बीचमा अवस्थित छ। यो कुरा भाइ बहिनीहरूलाई थाहा नै छ। नेपालले दुवै देशसँग सहयोगको दायरा बढाउन सक्छ। व्यापारका गतिविधिहरूमा वृद्धि गर्न सकिन्छ। दुई देश बीचको व्यापारिक केन्द्रका रूपमा फाइदा लिन सकिन्छ। तर सामुद्रिक स्रोतको प्रयोग गर्न कठिनाई हुने भए पनि भूपरिवेष्टित राष्ट्र हुनुका केही राम्रा पक्ष पनि छन्। भूपरिवेष्टित राष्ट्रले सामुद्रिक आँधी, तुफान आदिको सामना गर्नु पर्दैन। सुनामी जस्ता प्राकृतिक विपत्तिबाट बच्न सकिन्छ।
भूपरिवेष्टित देशले भोग्नु परेका समस्याहरू सँगसँगै समाधान गरेर वस्तु तथा सेवाको सहज पहुँच बढ्न सक्छ। तर भूपरिवेष्टित देशहरूका समस्या समाधानहरू के के हुन सक्छन् त, के कस्ता उपाय अपनाउन सकिन्छ, यो बारे चर्चा गरौँ। भूपरिवेष्टित देशले भोग्नु परेका समस्या समाधानका उपायहरू के के हुन सक्छन् भने समुद्री सतहसँग जोडिएका छिमेकी राष्ट्रहरूसँग मजबुत सम्बन्ध स्थापना गर्ने अथवा उनीहरूसँगको सम्बन्ध चाहिँ के बनाउने त, कस्तो बनाउने, मजबुत बनाउने। अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयनको लागि चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने। समुद्र वा सामुद्रिक सम्पत्तिसँग सम्बन्धित कानुनको पालना तथा इमानदारीपूर्वक कार्यान्वयन गर्ने र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गराउने। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भन्नाले कस्तो किसिमको सन्धि सम्झौता हो? पारवहन तथा व्यापारसँग सम्बन्धित सन्धि सम्झौता, अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित सन्धि तथा सम्झौताहरू चाहिँ कार्यान्वयन गराउने। यस्ता उपायहरूलाई अवलम्बन गर्न सकियो भने भूपरिवेष्टित देशका समस्याहरू समाधान हुन सक्छन्। त भाइ बहिनीहरू, आज हामीले भूपरिवेष्टित देश कस्तो देशलाई भनिन्छ, भूपरिवेष्टित देशका समस्याहरू र ती समस्याहरू समाधानका लागि के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्यौं। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, भूपरिवेष्टित राज्य आर्थिक रूपमा पछि पर्नुका कारणहरू के के हुन् लेख्नुहोस्। ख, भूपरिवेष्टित देशले भोग्नु परेका समस्या र समाधानका उपायहरू लेख्नुहोस्। ग, कस्तो देशलाई भूपरिवेष्टित देश भनिन्छ। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।